शैक्षिक भ्रमण तथा अवलोकन कार्यक्रमको यो तेस्रो भागमा इलामदेखि दार्जिलिङसम्मका विभिन्न ठाउँहरूको बारेमा जानकारी लिनेछौँ। बिर्तामोडको लाउरे होटलको बसाइ पश्चात आज इलामको चियाबारीतिर हाम्रो गाडी लम्किन थाल्यो। इलामको फिक्कल बजार, पशुपति नगर र भारतको दार्जिलिङको बोर्डर क्रस गर्नेछौँ। मानेभन्ज्याङ र कञ्चनजङ्घा हिमालको अवलोकन गर्नेछौँ। दार्जिलिङका मनोरम ठाउँहरू जोड पोखरी र बतासे डाँडाको अवलोकन गर्नेछौँ। साथमा दार्जिलिङको छुपछुप्के रेल पनि हेर्नेछौँ। दार्जिलिङको चिडियाखाना र हिमालय पर्वतारोहणको पनि अवलोकन गर्नेछौँ। राजा वीरेन्द्र पढेको विद्यालय लगायत विभिन्न गुम्बाहरूको रमाइलो दृश्यहरू निहाल्नेछौँ। झापा र इलामको यो सिमानाबाट गुड मर्निङ सबैजनालाई। हामी झापाको बिर्तामोडबाट उकालो चढ्दै यो इलामको सिमानामा आइपुगेका छौँ। यहाँ प्रहरी पोस्ट रहेछ। हाम्रो गाडी चेकिङ हुन लागेको छ र अबको केही छिनपछि हामी इलामको चियाबारी हुँदै दार्जिलिङतर्फ अगाडि बढ्नेछौँ। गाडी चेक भइसकेपछि हामीहरू इलाम जिल्लामा पर्ने चियाबारीका मनोरम दृश्यहरू छिचोल्दै फिक्कल बजारको पशुपति नगर पुग्यौँ। जताततै कुहिरोले छोपेको दृश्य देखिन्छ। हामीहरू अर्को गाडीबाट सवार गर्दै दार्जिलिङतिर अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। हामी दार्जिलिङको लागि गाडीमा बसिसकेका छौँ र हाम्रो यात्रा अगाडि बढिरहेको छ। अहिले हामी इलाम जिल्ला र दार्जिलिङको सिमाना नाकामा पुगिसकेका छौँ। यहाँ चेकिङ हुँदैछ र हामी अबको केही समयपछि अगाडि बढ्नेछौँ।
यो बेरो दुई ठाउँमा यति नजिक नजिक किन राख्नु भएको? कुन चाहिँ? त्यो बेरो यहाँ।
यो भारत र नेपालको सिमानाका हो। यहाँबाट कुहिरो नलागेको समयमा निहालेर हेर्ने हो भने मानेभन्ज्याङ देखिँदो रहेछ भने यसै गरी यहाँबाट कञ्चनजङ्घालाई पनि राम्रोसँग निहाल्न सकिँदो रहेछ। हामीहरू केही समय यही डाँडोमा रमाइला दृश्यहरू हेर्दै रमाइलो गर्नेछौँ र केही समयपछि अगाडि बढ्नेछौँ।
यहाँ आउनुहोस् कि यहाँ आउनुहोस्। नेपाल भनेको यहाँ हेर्नु, नेपाल हो रे, यो नेपालै हो रे।
अब भने हामी दार्जिलिङ क्षेत्रमा प्रवेश गरिसकेका छौँ। दार्जिलिङ क्षेत्रमा रहेको यो जोड पोखरी भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। यहाँ भएका मनोरम दृश्यहरूलाई म तपाईहरू समक्ष देखाउने जमर्को गरिरहेको छु। अबको यात्रा हाम्रो दार्जिलिङमा रहेको अत्यन्तै मनोरम गोर्खा वार मेमोरियल बतासे डाँडातिर हुनेछ र त्यहाँबाट हामीले दार्जिलिङको छुकछुके रेललाई पनि निहाल्नेछौँ।
जिल्लाको तिघरा भन्ने ठाउँको।
एक्लो भएको जस्तो।
अत्यन्तै व्यवस्थित सहर दार्जिलिङ र यो दार्जिलिङमा भएका रमाइला दृश्यहरू अवलोकन तथा भ्रमण गर्ने क्रममा अबको यात्रा हाम्रो चिडियाखाना र हिमालय पर्वतरोहणतिर हुनेछ।
यहाँ सबै गाडी छ, छुट्टै रहन्छ यो बस पार्क।
बतासे डाँडाको गोर्खा भन्ने शब्दले गर्विलो मुटु गरेको यो नेपालीलाई फेरि पनि यो हिमालयन पर्वतारोहणभित्र रहेको तेन्जिङ नोर्गे शेर्पाको शालिगले अझै गर्विलो महसुस गरायो। साँच्चीकै एउटा नेपालीलाई अर्को राष्ट्रले गरेको यो सम्मान अत्यन्तै महत्त्वपूर्ण सम्मान हो। यो हामी नेपालीले कहिल्यै पनि बिर्सनुहुन्न। यस हिमालयन पर्वतारोहण सङ्ग्रहालयभित्र नेपालका विभिन्न हिमालयहरूको दृश्य र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहण गर्दा गरेका क्रियाकलापहरूको दृश्य मजाले अवलोकन गर्न पाइँदो रहेछ। यसभित्र फोटो भने खिच्न पाइँदो रहन्छ, तैपनि हामीले गरेका केही क्रियाकलापहरू मैले यस भागमा प्रस्तुत गर्ने जमर्को गरेको छु। हिमालयन पर्वतारोहण सङ्ग्रहालय र चिडियाखानाका रमाइला दृश्य अवलोकन गरिसकेपछि हामी राजा वीरेन्द्रले पढेको विद्यालय र केही गुम्बाहरूको अवलोकन गर्नेछौँ।
सर हो, एकदम राम्रो भयो। The best. धन्यवाद सर, धन्यवाद।
यसरी दार्जिलिङका रमाइला रमाइला दृश्यहरू अवलोकन गरिसकेपछि एउटा अविस्मरणीय छाप मनमुटुमा बसाउँदै हामीहरू बेलुका इलामको फिक्कल बजार पशुपति नगरमा पुग्यौँ र आजको बास त्यहीँ बस्ने निर्णय गऱ्यौँ।